घरमा भगवानको जन्म भयो होइन त? भएन, कता हुन्छ? भगवान जन्मिनुहुन्न भनेर भनेको छन् अघि। भगवान प्रकट हुनुभयो, भगवान अवतार लिनुभयो। भगवान अवतार लिनुहुन्छ, मनुष्य जन्मिन्छन्। मनुष्य चाहिँ जन्मिने हो, जीव जन्मिने हो, परमात्मा चाहिँ प्रकट हुनुहुन्छ अथवा अवतार लिनुहुन्छ। के छ त त्यसमा फरक भन्नुहुन्छ भने त्यो पनि सुनाइदिन्छु। सुनाइदियो, हेर्नु है, फरक छ अलिकति। परमात्मा जन्मिनु, परमात्मा आउनु र हामी आउनुमा फरक छ। परमात्मा अवतार लिनुहुन्छ, हामी जन्मिन्छौँ। अवतार लिनु भनेको ओर्लिनु हो, जन्मिनु भनेको झर्नु हो। हामी चाहिँ पृथ्वीमा झर्छौँ आमाका गर्भबाट, अनि झरेर रुन थाल्छौँ, क्वाहम क्वाहम कुताया त कु कु गरेर रुयो भन्दैन, कु कु गरेर रुन्छ। परमात्मा चाहिँ ओर्लिनुहुन्छ, खुत्रुक खुत्रुक सिँढीबाट ओर्लिनुहुन्छ। हेर्नु, अब आउने तरिका पनि त्यही, आउने पनि आमाकै गर्भबाट, तर ओर्लिने र झर्नेमा के फरक छ भन्नुहुन्छ भने त्यो पनि म भनिदिन्छु। आउने ठाउँ पनि यहीँ पृथ्वी, आउने पनि त्यहीँबाट, हामी पनि वहीँ माथिबाटै आयौँ। परमात्मा पनि आउनुभयो, आमाकै गर्भमा 9 महिना बसेर आउनुभयो, हामी पनि आमाका गर्भमा 9 महिना बसेर आयौँ भने फरक के त भन्नुहुन्छ भने भगवानको आगमनलाई ओर्लिनु भनिन्छ भने हाम्रो आगमनमा लाई झर्नु, जन्मिनु। भगवान अवतार लिनुहुन्छ, हामी जन्मिन्छौँ। अब एउटा गाउँले उदाहरण बुझौँ, गाउँले उदाहरणबाट बुझाउँछु। यहाँ एकपल्ट भनौँ, अप्ठ्यारो त हुन्न नि फेरि। यहाँ एकपल्ट के भयो भन्नुहुन्छ भने यो त्यो पर त्यो एउटा गाउँ छ नि, के गाउँ अरे, मरुवा, माझगाउँ मरुवा भन्ने, त्यो गाउँको कुरो। त्यो गाउँमा एकपल्ट के भएछ भने अब जसै यहाँ अलि पर यहाँ कता भोक्सी रहेछ के, भोक्सी भन्ने थाहा हजुरहरूलाई? भोक्सी के यस्तो खाडल ठुलो भोक्सी रहेछ। पश्चिम तपाईँको गाउँतिर भाक्सी भन्छन् नि फेरि त्यसलाई, होइन र? उता सिन्धुपाल्चोकतिर भाक्सी भन्छन् हेर्नु, होइन र? हो, भाक्सी भन्छन् त्यसलाई। भाक्सी भन्दा भोक्सी भनेको क्या हो गुरु भन्थ्यो कि अस्ति, अनि भाक्सी अरे। त्यस्तै त्यो भाक्सी रहेछ हेर्नु, गहिरो भोक्सी। अब बाटाको छेउमा ठुलो भोक्सी रहेछ, अत्यन्तै गहिरो, अलिकति एक मान्छे होइन 10 मान्छे गहिरो के, तल तलसम्म पुगेको गहिरो भोक्सी रहेछ। अब एक दिनको कुरो हो, त्यो पर डाँडा घरे माइलो, डाँडा घरे छन् छैन नेपालमा, ल गहिरै घरे भनिदिन्छ छन्, ए होइन त्यसो नभएका चाहिएको मलाई। अब के भयो भन्नुहुन्छ भने डाँडा घरे माइलो उताबाट परबाट आउँदै रहेछ त्यही बाटो भएर, तर कसरी आउँदै थियो भन्नुहुन्छ भने तल्लो बाटो पनि मेरै, माथिल्लो बाटो पनि मेरै भनेर आउँदै रहेछ। त्यो खाएछ क्या बिजुली पानी, होइन, बिजुली पानी खाइहालेछ। अनि हल्लिँदै हल्लिँदै है है गर्दै आउँदै रहेछ। आउँदा आउँदै उसले भोक्सी त देखेन हजुर। अब साँझको बेला थियो, भोक्सीमा झरो, हेर्नु है, अब भोक्सीमा झरो, ड्याम तल झरो, माथिबाट अब त्यो बाटामा के केले कोर्नेले कोरो, सबै जिउमा रगतै रगत भयो। तल झरो, भोक्सीको फेदमा सर्प पनि रहेछन्, बिच्छी पनि रहेछन्, कमिला पनि रहेछन्। अब खान थाले, टोक्न थाले, कराउन थालो, बचाऊ बचाऊ भन्छ। अब सुन्ने कोही छैन। अब तल भोक्सीको तल छ। साँझको बेला त्यो बाटो कोही हिँडेका थिएनन्। रातभरि करायो, घरि बिच्छीले टोक्छ, घरि कमिलाले टोक्छ, घरि केले टोक्छ, अनि रुँदै रुँदै रातभरि आइया आइया भन्दै भन्दै बसिरहेको छ। त्यो भुइँमा झर्ने बित्तिकै त्यसको त्यो के जाति त सकिगयो। हेर्नु, अघि खाएको थियो नि, अघि के खाएको त्यो त बिजुली पानी उत्रिगयो तल झर्दा, ड्याममै झर्दा। अब यता खुट्टा पनि भाँचियो, हात पनि भाँचियो, यतै पनि दुख्छ, यतै पनि दुख्छ, कमिलाले पनि खान्छ, बिच्छीले पनि खान्छ। अब दुखेर बचाऊ बचाऊ भन्दा भन्दै बिहान त मेरो जस्तो स्वर भइसकेको छ, बचाऊ बचाऊ मात्रै भन्न सक्ने, कराउनै नसक्ने भएछ। अब बिहान फेरि एकपल्ट के भएछ भने त्यो पल्लो गाउँका एकजना माइला भा आउँदै हुनुहुँदो रहेछ। ए होइन, ठुली आमा आउँदै हुनुहुँदो रहेछ उताबाट, हेर्नु है, ती घिम्रिनी आमै आउँदै हुनुहुँदो रहेछ। अब उताबाट आउँदै हुनुहुँदो रहेछ। अब कोही कराए जस्तो सुन्नुभयो के त्यहाँ आइपुगेपछि, होइन को कता कराउँछ हाम्रो माइलो जस्तो भन्दा यता उता हेर्नुहुन्छ, कहीँ देखिएन। अनि अलि पर गएर हेरेको त त्यो भोक्सीमा माथिबाट त्यो तिते सिते माडिएको देखियो। पक्का यहाँ कोही झरेछ भनेर उँधो फर्केर को छ भनेको त तलबाट ठुली आमा म हो भन्छ।
बचाऊ बचाऊ भन्न थाल्यो। अब के भयो भन्नुहुन्छ भने ठुली आमाले पनि गाउँका मान्छे बोलाउनु भयो, वल्लो घर पल्लो घर तल्लो घर बोलाउनु भयो, यहाँ त कुन चाहिँ झरेछ क्यार भनेर बोलाउनु भयो। अब बोलाइसकेपछि सबै भेला भए। अब बचाउनु त परो, गहिरो भोक्सी छ, के गर्ने? अब आफूसँग भएको बाँसको भर्याङ पनि पुग्दैन, के गर्ने त भन्दाखेरि अब एकजनाले चाहिँ विचार गरेछन्, लौ उपाय यही छ, भैँसीको त्यो पगा लाउने डोरी ल्याऊ भनेर ल्याए। अनि एउटा डोरीमा बाँधेर झरो, झरो नि त खाडलमा झर्नु पर्यो उसलाई बचाउन। अब डोरीमा बाँधेर झरो, माथि रुखमा बाँधेर ऊ डोरीबाट झर्यो तल। अब भोक्सीमा कतिजना छन् हेर्नु, दुईजना छन्, एउटा झरेको एउटा ओर्लेको, एउटा झरेको भ्यात्तै, एउटा ओर्लेको बिस्तारी, होइन र? अब त्यो झरेको चाहिँ तल गएर ती माइला बाले जो झरेका थिए ओर्लेका थिए तिनले गएर समाते त्यो हिजो झरेकालाई, यसरी समातेर अँगालो मारे, तर थर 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 कामेको छ, मलाई बचाऊ, म मर्छु होला, मलाई यता बिचीले खायो भन्छ, के के भन्छ भन्छ, डराएको छ। अब माइला बाले भन्नुहुन्छ नडरा नडरा, म आएँ बचाउन, अब त डराउनु पर्दैन भन्नुहुन्छ ओर्लेकाले। तर झरेको डराएको छ, थर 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 कामेको छ, मलाई बचाऊ भन्छ, रुन्छ कराउँछ गरिरहेछ। हेर्नु भोक्सीमा दुईजना छन्, एउटा झरेको अर्को बचाउन ओर्लेको। बस यो संसार पनि यो भोक्सी हो, यो संसार भोक्सी हो, यसमा हामी झर्यौँ, हामीलाई बचाउन परमात्मा ओर्लिनुहुन्छ। बुझ्नुभयो नि? जन्मिनु र अवतार लिनुको फरक। हामी झर्यौँ, त्यो हिजो सेन्टुरम खाएर झरेको त्यो डाँडा घरेको छोरो माइलो जस्तै हामी झर्यौँ। यहाँ कहाँबाट आयौँ थाहै भएन, हामीलाई थाहा त कहाँबाट आयौँ भन्ने थाहा छ? अघिल्लो जन्ममा हामी के थियौँ, कसरी यहाँ आइपुग्यौँ भन्ने थाहा छ? छैन। हामी झर्यौँ यो भोक्सीमा, यो दुःखको सागरमा सुख खोज्न झर्यौँ। अब हामीलाई बिच्छीले पनि खाएको छ, अर्को केले पनि खाएको छ, सबैतिरबाट दुःखै दुःख छ कि छैन? कोही सुखी हुनुहुन्छ त यहाँ? आजसम्म सुखी भएको मान्छे कोही पनि छैन। मान्छेले खोज्छ सुखी, तर पाउँछ दुःखै मात्रै। सुख चाहिँ खोज्छ, पाउँछ दुःख। किन भन्दा यो संसारमा त्यो भोक्सीमा सुखै छैन, कहाँबाट पाउने? त्यो भोक्सीमा त बिच्छी छ, सर्प छ, कमिला छ, ब्यागे छ, यिनीहरूले खाने मात्रै हो, हामीलाई सुख छैन। त्यो सुख खोज्न भनेर हामी यो भोक्सीमा झरेका थियौँ। यी झरेका प्राणीहरूलाई उद्धार गर्नको लागि परमात्मा डोरी बाँधेर वैकुण्ठसम्म लिएर जाने डोरी बाँधेर सिधै वैकुण्ठबाट डोरी लिएर आएर परमात्मा हामीलाई लिन भनेर ओर्लिनुहुन्छ अनि हामीलाई लिएर जानुहुन्छ। परमात्मा आए पनि हामी डराइरहेका हुन्छौँ, बचाऊ बचाऊ बचाऊ, मेरो छोरोले यसो गरो, बुहारीले यसो गरी, के जातिले यसो गरो, तल्ला घरकाले यति मेरो बारी खाइदियो, माथिल्ला घरकाले यो रुद्राक्षको रुखै चोरेर लगो, यतापट्टि के जाति धन्यै चोरो, उतापट्टि के चोरो भनेर अनि कराएका कराइ हुन्छौँ, डराएका डराइ हुन्छौँ। परमात्मा निडर भएर आउनुहुन्छ अनि हामीलाई बचाउनुहुन्छ। त्यस्ता परमात्मा आज हाम्रा घरमा ओर्लिनु भयो। अब त्यो जन्मिनु भएन, जन्मिनु चाहिँ झर्नु हो कि, जन्मिनु भनेको चाहिँ झर्नु हो, परमात्मा चाहिँ ओर्लिनु भयो। आज हाम्रा घरमा परमात्मा आउनु भएको छ। अब तिनै परमात्माले अनेक।